दुर्गा प्रसाईलाई 12 दिन हिरासत, भारतबाट नियन्त्रणमा तर प्रहरीले झापामा पक्राउ भन्नुको अर्थ के हो? चैत्र 15 गते तीनकुनेमा भएको राजावादी प्रदर्शनमा जनकमान्डर तोकिएका दुर्गा प्रसाई 2 सातापछि पक्राउ परेका छन्। नेपाल प्रहरीका प्रवक्ता दिनेश आचार्यले प्रसाईलाई शुक्रबार बिहान झापामा पक्राउ गरिएको जानकारी दिए। प्रहरीले उनलाई विमान मार्फत झापाबाट काठमाडौँ ल्याएर अदालतमा पेश गरेको छ।
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि
यसअघि प्रहरीले तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रही राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा फरार रहेका दुर्गा प्रसाई र उक्त घटनामा संलग्न निजका अङ्गरक्षक दीपक खड्कालाई झापा जिल्लाको भद्रपुरबाट नियन्त्रणमा लिएको बताएको थियो। राजावादी प्रदर्शन नियन्त्रण बाहिर दुर्गा प्रसाईको नेतृत्वमाथि प्रश्न, राज संस्था समर्थकहरूको प्रदर्शन हिंसात्मक बन्दा पूर्व राजामाथि कारबाही माग, राजावादीको प्रतिवाद। उपचारको प्रबन्धसहित 12 दिन हिरासतमा राख्न अनुमति। काठमाडौँ जिल्ला अदालतले प्रसाई र उनका सहयोगी खड्कालाई 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतमा दुर्गा प्रसाई बिरामी भएका भन्दै उनी र उनका तर्फबाट उनका कानुन व्यवसायीले उपचारको प्रबन्धको माग गरेका थिए। त्यस उप पनि न्यायाधीश शिशिर राज ढकालले आदेश दिएको श्रेष्ठले बताएका छन्। उनका अनुसार न्यायाधीशले सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको प्रबन्ध गराउनका लागि अनुसन्धान गर्ने निकायलाई आदेश दिएका हुन्। प्रसाईको परिवारलाई उद्धृत गर्दै उनी जनकमान्डर रहेको जनआन्दोलन समितिका प्रवक्ता समेत रहेका अधिवक्ता स्वागत नेपालले पनि प्रसाई असममै प्रहरी नियन्त्रणमा पुगेको बताए। उनीहरूले असम प्रहरी समक्ष आत्मसमर्पण गरेको दावी पनि गरिएको छ। राज संस्था पुनर्स्थापनाको माग गर्दै भएको प्रदर्शन हिंसात्मक बन्दा निजी तथा सरकारी भवन, कार्यालय तथा सवारी साधनमा आगजनी र तोडफोड भएपछि सरकारले प्रसाईको खोजी गरिरहेको थियो। 2 दिन अघि उनीहरूले आफू आत्मसमर्पण गर्न तयार रहेको भन्दै सामाजिक सञ्जाल मार्फत एउटा भिडियो सार्वजनिक गरेका थिए। विद्युतीय कारोबार ऐन उल्लङ्घन गरेको आरोपमा प्रहरीले प्रसाईलाई गत असोज महिनामा पनि पक्राउ गरेको थियो। प्रहरीले किन झापामा पक्राउ भन्यो? प्रसाई भारतको असममा पुगेको र त्यही प्रहरी नियन्त्रणमा पुगेको विवरण आएका छन्। भद्रपुरबाट पक्राउ गरिएको भनेर प्रहरीले ढाँट्न खोजेको छ। भारतबाट काँकडभिट्टा हुँदै ल्याउँदाका गाडी समेत देखिने भिडियो सार्वजनिक भइसकेका छन्। उहाँलाई भारतीय प्रहरीले बुझायो भन्दा अन्तर्राष्ट्रिय मुद्दा बन्न सक्छ भनेर प्रहरीले त्यो कुरा भनेन, अधिवक्ता नेपालले भने। उहाँलाई भारतीय प्रहरीले नेपालको सीमासम्म ल्याएर नेपाल प्रहरीले त्यहाँबाट निजी गाडीमा ल्याएको हो। प्रहरी प्रवक्ता आचार्यले आफूहरूले भद्रपुरबाटै प्रसाईलाई नियन्त्रणमा लिएको दोहोर्याए। हाम्रो क्षेत्राधिकार नेपाल हो, अन्य देशमा पक्राउ परेको भन्ने हामीसँग केही छैन। हामीले झापामै पक्राउ गरेर यहाँसम्म ल्याएको हो, उनले भने। नेपाल र भारतबीच दुवै देशले छिमेकी देशमा कसुर गरेर आफ्नो देशमा पक्राउ परेका अभियुक्त वा कसुरदारलाई गुपचुप बुझाउने गरेको जानकारहरू बताउँछन्। त्यसरी पक्राउ परेका व्यक्तिलाई सीमावर्ती क्षेत्रमा पक्राउ गरिएको दाबी दुवै देशका सुरक्षा निकायहरूले गर्दै आएको सुरक्षा मामिलाका जानकारहरूको भनाइ छ। नेपाल प्रहरीका भूतपूर्व नायब महानिरीक्षक हेमन्त मल्ल भन्छन्, खुल्ला सीमा भएका कारण नेपाल र भारतमा एउटा देशमा अपराधमा संलग्न व्यक्ति अर्को देशमा गएर लुक्छन्। भिजा लगाउनु नपर्ने भएका कारण डिपोर्ट गरेर ल्याउन पनि मिल्दैन। नेपाल प्रहरीका भूतपूर्व नायब महानिरीक्षक हेमन्त मल्ल भन्छन्, खुल्ला सीमा भएका कारण नेपाल र भारतमा एउटा देशमा अपराध संलग्न व्यक्ति अर्को देशमा गएर लुक्छन्। मल्लका अनुसार नेपालमा खोजी भएका कतिपय व्यक्तिलाई भारतीय प्रहरीले आफै पक्राउ गरेर सीमासम्म ल्याइदिने गरेको छ भने कतिपय फरार अभियुक्त खोज्न नेपालको प्रहरी आफै भारत सहरसम्म पुग्ने गरेको छ। धेरैजसो त्यस्ता सहकार्य प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलबाट हुने अधिकारीहरू बताउँछन्। कहिलेकाहीँ पक्राउ गर्नुपर्ने व्यक्ति पहिचान गर्न सहज हुने भएका कारण हाम्रो प्रहरी नै भारत जाने गरेको छ। त्यस्तोमा उताको प्रहरीसँग पनि समन्वय गरेर जाने हुन्छ, उनले भने। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पूर्व प्रमुख मल्लले आफू उक्त निकायको प्रमुख भएकै समयमा नेपालको प्रहरीले भारतको कोलकाता, दिल्ली, देहरादुन सहित विभिन्न स्थानमा पुगेर नेपालबाट फरार भएका व्यक्तिहरू पक्राउ गरेको थियो। तर कानुनी रूपमा अर्को देशमा गएर पक्राउ गर्न पाइन्न, त्यसकारण हामीले कानुनी अभिलेखहरूमा नेपालमा पक्राउ भन्नुपर्छ, मल्लले स्वीकार गरे। अर्को देशको प्रहरीसँग समन्वय नगरी त्यस्तो मिसनमा जाँदा कहिलेकाहीँ समस्या पनि आउन सक्ने मल्ल बताउँछन्। हालै भारतमा खोजी सूचीमा रहेका एक व्यक्तिलाई पक्राउ गर्न काठमाडौँ आएका पन्जाब प्रहरीको एउटा टोली स्वयम्भूनाथ क्षेत्र नजिकै पक्राउ परेको विज्ञहरूले बताइरहेका छन्। त्यसपछि भारतको गृह मन्त्रालयले भारतीय प्रहरीलाई सचेत गराएको विवरण भारतीय सञ्चार माध्यममा प्रकाशित भएका छन्। तिनकुनेमा प्रदर्शनकारी र प्रहरीबीच तनाव उत्पन्न हुँदा त्यसको छायाङ्कन गरिरहेको एक पत्रकारको एउटा भवनमा जलेर मृत्यु भएको थियो। अर्का एक व्यक्तिको प्रहरीले प्रहार गरेको गोली लागेर ज्यान गएको थियो। राजावादी पक्षले उक्त दिन आफूहरूमाथि चर्को दमन गरेको आरोप लगाउँदै आएका छन्। तिनकुनेमा भएको कार्यक्रम हिंसात्मक भएपछि प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्री सहित करिब 170 जनालाई पक्राउ गरेको थियो। प्रहरी र प्रदर्शनकारीहरू बीच झडप भइरहँदा तिनकुनेबाट बाहिरिएका प्रसाई त्यस लगत्तै भारत गएको अनुमान प्रहरीले गरेको थियो। प्रसाई तिनकुनेमा भएको हिंसात्मक गतिविधिमा संलग्न भएको र उनले राज्य विरुद्ध र सङ्गठित अपराध गरेको आरोप प्रहरीले लगाएको छ। प्रदर्शन भएको दिन प्रसाई प्रहरीको घेरा तोड्न डरलाग्दो गरी गाडी चलाएर अगाडि बढेका थिए। उनीहरूले गाडीभित्रैबाट समर्थकहरूलाई अघि बढ्न आह्वान गरेका थिए, आओ आओ भनेर। त्यसपछि तिनकुनेमा आयोजित सभामा प्रहरीले अश्रु ग्यास प्रहार गर्दा उनले माइकबाट त्यसो नगर्न आह्वान गरेको देखिने भिडियोहरू पनि सार्वजनिक भएका छन्। प्रहरी प्रवक्ता आचार्यका अनुसार राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धानका लागि प्रसाई विरुद्ध अदालतबाट प्रहरीले पक्राउ पुर्जी लिएको छ। मुलुकी फौजदारी संहिताको दफा 49 मा सङ्गठित अपराधमा सजाय सम्बन्धी व्यवस्था छ। त्यसमा राज्यको स्वतन्त्रता, एकता, सार्वभौम सत्ता लगायतका विषयमा खलल गर्ने गरी हात हतियार सहित सङ्गठन निर्माण गर्ने कसुर गरेको अवस्थामा अधिकतम जन्म कैदसम्म हुन सक्ने व्यवस्था छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार यस्तो किसिमको जन्मकैदको सजाय पाएका व्यक्तिले 25 वर्ष कारागार बस्नुपर्छ। उक्त दफामा राज्य विरुद्धको कसुर गर्न उक्साउनेलाई 10 वर्षसम्म कैद र सामान्य कसुरमा 5 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। न्यायाधिवक्ता कार्यालयका प्रवक्ता दाहालका अनुसार सङ्गठित अपराधमा मूल कसुरको आधा सजाय थपिन पनि सक्छ। प्रहरीले अनुसन्धान र बयानका क्रममा प्रसाई अन्य कसुरमा पनि संलग्न भएको पाइए उनलाई थप कसुरमा मुद्दा लैजान सकिने बताएको छ। प्रहरीलाई सङ्गठित अपराधमा अनुसन्धानका लागि सम्बन्धित मुद्दामा पहिलो व्यक्ति पक्राउ परेका दिनबाट 60 दिनको समय हुन्छ, महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता दाहालले बताए। अनुसन्धानका क्रममा अन्य कसुरमा संलग्न भएको पाइए प्रहरीले थप कसुरमा पनि मुद्दा चलाउन सरकारी वकिललाई सिफारिस गर्न सक्छ।